Hello guys, good morning. अनि आज चाहिँ गाउँमा घुमफिर छ हैन। घुमफिर चाहिँ को को भने हाम्रो एउटा यङ मान्छे छ के, ह्यान्डसम तन्नेरी, सबैभन्दा तन्नेरी, मेरो घरको तन्नेरी कान्छो भाइ
गाडी पनि बोलाएको छु। ल जाउँ।
हो, मेरो कान्छो भाइ, कान्छो भाइ हो, काला चस्मा। हाम्रो हालत त्यस्तो छ, भेस्टमा सुड्डो गएको त्यस्तो छ, गाह्रो छ हौ, जमाना खराब छ, जमाना खराब छ।
म यता छु।
यो कालीकोटे
हामीहरू झापातिर छौँ।
झापा हाम्रो भ्रमण को आउँदैछ फेरि? कान्छा भाइको साइली बुहारी रहेछ,
कान्छा भाइको साइली।
कान्छा भाइको साइली बुहारी, कान्छा भाइ हो नि त। यता जेठा हो, माइला हो, यता चाहिँ कान्छा हो क्या।
आफू कोबाङ आएको त? कोबाङ न।
ज्यान चाहिँ बुबुको पनि भुँडी अलिक घटेछ।
उहाँको ज्यान अनुसार पेट ठिकै छ, उहाँको ठुलो पेट भयो।
ए मङ्गलबारे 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 पूर्वाहारा सफारी चढ्न पाइन्छ धेरैजना।
फाइनली गाइज, हामी अहिले यो
अल्छे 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 गाडीमा चढेछ।
गाडीमा चढिरहेछौँ, उर्लाबारी जान लाग्छौँ। मलाई त थाहा छैन,
कति पछाडि कति पछाडि चढेको म के थाहा तँलाई।
म त जता
हामी चाहिँ उर्लाबारी किन आएको भने बाबालाई फोन किनिदिनु छ हाम्रो कान्छा भाइलाई। ए भएको फोन चाहिँ नहुने अरे, टच नै चाहिने अरे के। र चाहिँ हामी चारजना उर्लाबारी आएको। ओ हाम्रो कान्छा भाइलाई फोन किनिदिनु पर्ने अरे नि त, टचवाला। त्यही भएर कान्छा भाइको लागि फोन हेर्न आएको। टक्क कान्छा भाइ चाहिँ चस्मा सस्मा लाएर आजै नयाँ लुगा किनाएर टक्क कान्छा भाइले फोन किन्ने अरे आज। त्यही भएर जेठा मोबाइल हेरौँ न, सस्तोमा राम्रो टिक्ने खालको
कति
10-12 हजार।
बाउहरूले चलाउनु
बुढा मान्छेहरूले चलाउने
कति खालको
बवाल होला होइन।
दुई चारचोटि बसेर आउँदा पनि आहा माया नलाग्ने खालको यो।
इन्फिनिक्सको हो तपाईँको 13,000 पर्छ, 4 GB RAM, 64 storage.
कति अरे?
4 GB RAM, 64 GB storage. अर्को यो छ 12,500मा Honor, 3 GB RAM, 64 storage भएको। नर्मल फेसबुक, टिकटक, मेसेन्जरहरू मात्रै चल्छ।
त्यति त्यो पनि धेरै हुन्छ।
ठुलो मोबाइल त जोगाउनु गाह्रो हुन्छ।
हुन्छ यत्रो के
बाजेकै लागि हो। त्यसो भए यो दिँदा अलिकति बेटर हो, किनकि 2 GB RAM भएको फोन लानुभन्दा त 4 GB RAM भएको फोन लानु राम्रो क्या तपाईँको।
हेरौँ।
ए तल चौकमै छ मङ्गलबार मधेसी
मोबाइल मोबाइल खोज्दै अघि बढिसक्यौँ होइन।
कतिवटा वेबसाइटहरू पनि यहाँबाट लक हुन्छ।
फोन हेरौँ न।
जिमेलहरू तपाईँको
फोन पनि किनिसक्यो अनि कान्छा भाइ खुसी भइसक्यो। फोन बोकेर कालो चस्मा ढल्काएर। अनि हामी चाहिँ अब लाग्न आँटिसक्यौँ। अब हामी चाहिँ कल लाग्यो भने हामी सरप्राइज घरमा जाँदैछौँ ल। भरे देखाउँछु म देखाउँछु।
भन्छु है पछाडि।
अब चाहिँ हामी चाहिँ सफारी कुरिरहेछौँ। यहाँ चाहिँ हामी किन सफारी कुरिरहेछौँ भने हामी चारजना भएकोले मेरो बाइक चाहिँ नल्याएको, किनभने हाम्रो कान्छा भाइको एक्स बुढीलाई भेट्न जान लागेको क्या, एक्स बुढीलाई। त्यही भएर जाने हो आज एक्स बुढीलाई भेट्न कान्छा भाइको। यता कान्छा भाइको छोराहरूसँग चस्मा छैन, बाउसँग कालो चस्मा छ, के गर्नु, जमाना खराब छ, उल्टो छ है। ए ए ढलक्कै, त्यही पनि एक्स बुढी भेट्न जाँदा।
चस्मा।
तर रियल हो यो कुरा चाहिँ। त्यही भए पनि लैजाउँ न, जुन भए पनि।
80 किन्छ कि के भनेको?
280 त्यो, यो 240, 40 रुपियाँ फरक। यो व्यापारी होइन रहेछ यो केटो, यो व्यापारी नै होइन। स्याउको दामै भन्नु चाहिँदैन यार, 200 380 भन्छ, घरिघरि 280 भन्छ,
यो 240, उताको 40, त्यो 280, 300।
240, त्यो पर 280 हो। अब चाहिँ निकाल्ने मैले, लुक्दो रहेछ भाइ त यार, हाल्ने हो भाइकै, त्यो दामै जानेन। यही लैजाउँ,
त्यो 300 अरे मिलाइदिनु।
मिलाएर गरिदिन्छु लानु।
300 रुपियाँ हो। यहाँ मिलाएर यो उर्लाबारी चोकैमा हो, फेरि हेरौँ है, मिलाएर हाल्छ हाल्दैन बजारमा हेरौँ है, होलसेल पसल।
होलसेल पसल। अनि रक्सी खिसिन्छ पुरानो
उहाँ चाहिँ हाम्रो बाउको एक्स बुढी भेटाउने उहाँ हुनुहुन्छ है।
रक्सी लानुपर्ने हो।
एक्स बुढी भेट्ने चाहिँ ऊ, भेटाउने चाहिँ उहाँ। ल हामी दुई भाइ छोरा हेरौँ है त अब यहाँ के हुन्छ रमाइलो।
म त सोल्टी है।
के लानु?
के कहाँ के लानु?
एक्स बुबु
रक्सी खाँदैन।
म त खाँदैन, ल्याउन त चिसो।
बुढी,
चिसो
ल ल बुबु बुढीलाई स्पेसल है।
माथि माथि जाउँ न होलसेल दोकानमा।
ल जाउँ।
चिसो 400-500 पर्छ ल, म 1000 बेगर नतिर्ने।
बुबु बुढी भेट्नु जाँदाखेरि ल जाउँ।
पहिला कुखुरा फारम थियो, अहिले त
भित्रभित्र भिजिसक्यो।
मक्याम चालिम जेठा चिनाउनु होला नि हो छमाइदिन्छु।
ए अब लम्बीले कता कता डुलाउनुहुन्छ हेर्दैछु म अब।
ढक्सेनी
ए ढक्कानी किन नि हो हो हो।
ल हौ, नमस्ते हजुर।
नमस्कार।
सेवा।
ए वाको
ए
आशा निको
शैली कुमारीका बहिनी।
निको आशा
कालो चस्मै के
साङमारे होइन?
एउटा भिडियो बनाइदिनु जानु त।
यो ए सुविधि हो।
छोरो काँधे जेठो
बुबु एक्स भेट्नु के? बुबु होइन हौ, बुबु बुढी भेट्नु गएको, बुबु बुढी भेट्नु गएको।
चुलोको बारेमा पहिलाको
कान्छी त टाँकी केटे
टाँकी।
बुबु बुढी भेट्नु गएको।
भाषा भने म जान्छु ओरे कान्छाम भ्याएर साहेब
बिचरा। खास भन्ने हो भने हाम्रो जेठी मम्मीको घर हो, अनि हाम्रो जेठा दाईको मम्मीको। अनि आज चाहिँ भेट्नु आएको फर्स्ट टाइम हो, तर म चाहिँ बाउलाई पनि लिएर आएको, एक्स बुढालाई। चिन्नु भएन?
नमस्कार।
हाम्रो लम्मीले चिनाउनु पर्ने भयो।
चिनिनँ त मैले त।
छोरा पनि चिन्दैन नि।
नमस्कार,
ऊ त यो महिला हो।
कान्छ
म कान्छा।
पहिला एकचोटि आएको अनि यहाँ बाँसबारी आएर फेरि आएको क्या।
अनि
जेठानीको
उयो कान्छा हुन र उयो भनेको बम्बनै महिला कहाँ छ?
छ माइला माथि मसँगै छ नि।
खाँदबारी बस्छ परारको साल मलाई भनेको थियो कि।
अँ अँ माथि छ उहाँ कान्छा वल्लो पल्लो धेरै वर्ष भइसक्यो, निकै वर्ष भइसक्यो।
वल्लो घर पल्लो हो कि खाँदबारीमै घर
बस है
बस्छ।
बस पहिला 6-5 वर्ष जस्तो एउटै।
दुईजनाको भेट गरेर चिन्छन् छ कि छैन मलाई शङ्का लाग्यो है।
अलि गन्दा परिदिएको
तोरी भन्छ यसलाई, थाहा छैन?
काटेको।
तोरी हो क्या।
बहिनीलाई देखाउनु।
भोपु मायालुहरू दुईजनाले हेर है यार। हामी चाहिँ यसरी भेट्न आइरहेको छौँ। अनिसा चाहिँ कुन बहिनी हो, जेठी कि कान्छी? ए हो, मैले पहिले फोन गरेको थिएँ नि माङटेवादेखि, के अरे थामसिङ माइजूदेखि नम्बर मागेर कल गरेको थिएँ क्या भेट्न आउनुलाई।
होइन, अचानक हिजो अस्तिको दिन झऱ्यो कि हिजो
त्यही एउटा कान्छी र जेठी।
त्यही त त्यतिखेर बोलेको थिएँ क्या मैले, दुई तिनचोटि बोलेको थिएँ।
एउटा भाइ थियो, त्यो भाइ चाहिँ कहाँ छ त?
भाइ यतै यहाँ
त्यही त, त्यतिखेर त यत्रो गल्ली थियो, मोटो अलिक काली काली टाइपको थियो। अनि आमाको त्यो नम्बर लगेको पनि नम्बर पनि लाग्नु छोडो, मेरो मोबाइल पनि कहाँ कहाँ
ए मैले पनि राखेको मात्रै भयो, राखेको मात्रै थिएँ, नम्बर राखेको मात्रै कहाँ।
भल सँगले भन्छ
उहाँको घरमा
माइला ठ्याक्कै हो, ठ्याक्कै
खतबरी आदि लुटिसक्यो, पारा धाछ।
हात हल्लाउनु त।
ठ्याक्कै।
एका एका काम मुख्य धारा बनाउँछु, पैसा गएको चाहिसक्यो नि, डाक्टरले छोएपछि चाहियो त चार्ज त अब सुरु भयो।
फेरि उसको बोली बित्छ अब त। अनि त्यो माइला बोल्दाखेरि माथि उठ्छ त उठ्दैन त।
दाइ हाई गरिदिनु दाइ, हाई
सुँगुर बाख्रा पाल्ने, भैँसी पाल्ने, बस्ने।
ऊ त ठ्याक्कै हो।
Bye bye viral.
झन्
टाटा गरौँ न, छोडिदिनु नि, टाटा गरौँ न।
यो नानी खानु
आन्टीको एकछिन हाई गर्न मिल्दैन?
40-42 वर्ष भयो भने उसको हातदेखि खानु नपाएको, अब खाएँ। अब सुँगुरबाट
होइन,
खानु न सबै साथीले खाँदाखेरि के खानु न।
खानु न भन, खानु।
आयु बढ्ने भयो।
कति माया
होइन, म अब मोटाउँछु है।
दुईजनाकै आयो भने।
ल एकचोटि माइलीले राखेर माइली पनि आयो।
ए सुजाउमा
Hello aunty, aunty, aunty,
ए हाम्रो कठाई माइली
आएन त।
मोटाउँछु है अब।
कहाँ आएको छ त नि? ऊ त कता कता आउँछ नि।
hello aunty, हाई गरिदिनु त।
म कान्छा चाहिँ चम्चा
आएको
होइन, अब जाने बेला हुन अहिले ब्रेक टाइम।
ए भात खानु।
आमाको हातबाट खानु मिठो थियो हौ,
ठ्याक्कै एक्स
मिठो थियो।
मिठो दियो अरे।
बुढोले आज भाले काट्छ
आज भाले खानु पाइन्छ बाउको तर्फबाट। ए होइन, कहाँ सिमसेरमा त सरू के अरे ऊ सेकुवाला तोङबा।
बुहारीले भन्छ नि त, आमा पहिलाको भेट्यो भने अब भोट कहिले खाने भन्छ, कहिले भोट खाने भन्छ।
आज खुसियालीमा आज खुवाउनु
आज खुवाउने भयो बाउले।
आज छोड्नु हुँदैन आज। दुई भाइ छोरा पर्दैन, जिन्दगीभर खान्छ।
रहेछ नि, रहेछ।
सोल्टियालाई रोप्नु भयो, रोप्नु भयो,
छ मेरोमा छ होला खै, अस्ति एकचोटि खाएको जस्तो लाग्छ,
अलिक पाकेको, यो पाकेको भएको
ए बिर्सिहाल्नु भयो आफ्नै घरमा के के फलेको छ।
बिर्सिहालेँ, के गर्नु।
त्यो पनि पायो, बिर्सिनु। ए हुन्छ, झोलामा केही हुँदैन कान्छी।
यसो आलुमा आलु मिसाएर खानु चाहिँ हुन्छ।
ओके, हामी चाहिँ निस्किसक्यौँ हाम्रो कान्छा भाइको एक्स बुढी भेटेर।
म कान्छा भयो अरे नि त,
कान्छा भाइ अब बाउको चस्मा लाउँछ तन्नेरी भएर, हामीलाई छैन, के गर्नु त अनि।
भने पनि खिन्जामा काट्नु फेरि।
भोलि पर्सि भेटौँ भने खानु भने हुँदैन।
नम्बर रहेछ अब त।
नम्बर छँदैछ।
यहाँको सिसा चाहिँ किन
यो सिसा फ्याँकिहालेको मैले,
के अरे ठोकेर राँगाको दाँत।
आफै झरेको यो होइन, यो नचलेर हल्लिएर एकदम।
ए
कति बङ्ग
खै कति महँगो हो।
लमी पनि गर्नुभयो, लमीको त लिनुहुन्न होला नि त, लमी गरेको त।
हजुर
पैसा हेर्नु पर्छ है।
होइन, कति तपाईँहरूको रेट छ त्यो अनुसार अब भन्नु न।
भन्नु न।